जनतामा एक किसिमको निराश छ। र पनि यो अवस्थामा हामीले फेरि पनि एउटा आशाको निम्ति, एउटा सबैलाई समेट्नको निम्ति, एउटा केही परिवर्तनको झलक दिनको निम्ति जसरी हामी एकबद्ध भएर अगाडि बढिरहेका छौँ र आज यस प्रशिक्षण कार्यक्रमले पनि हामीलाई धेरै कुराहरू जान्ने बुझ्ने एउटा मौका हामीलाई दिनेछ। र यो प्रशिक्षण कार्यक्रम चाहिँ पूर्ण रूपमा सफलताको लागि म सबैलाई र विशेष गरी आयोजक सबैलाई म शुभकामना दिन चाहन्छु। र जति पनि कुरा यहाँ उठ्दैछन् त्यो गम्भीर रूपमा हामी सबै विषयमा खुल्ला बहस गर्ने आँट हामी सबैले लिनैपर्छ र समाजलाई एउटा अग्रगामी हिसाबले एउटा सफलतातिर, ताकि मानिसहरूले फेरि पछुताउनु पर्ने अवस्थाहरू नबनोस्, त्यो खालको एउटा स्पष्ट लाइन लिएर, त्यो खालको स्पष्ट एउटा दर्शन लिएर चाहिँ हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले सबैको लागि चाहिँ हामी यस्तै एउटा व्यक्ति बनिदिनु पर्यो, यस्तै एउटा पार्टी बनिदिनु पर्यो, यस्तै एउटा नेतृत्व बनिदिनु पर्यो, ताकि सबैको मनमा हामीहरू पुग्न सकौँ। र अहिले एकदम आवश्यकता, तत्काल आवश्यकता भनेको भने एउटा ग्रास लेभलको अवस्थामा बसेर हामीले सोच्नु पर्यो, उहाँहरूको मन मस्तिष्कमा हामी पुग्नु पर्यो। त्यसो भयो भने हामीले जनताको साँच्चै मन जितेर आवश्यकतालाई बुझेर चाहिँ हामीले गर्न सक्छौँ।
70 वर्षभन्दा बढी भइसक्यो नेपालमा परिवर्तनको लागि के गर्नुपर्छ भन्ने विभिन्न खालका आन्दोलनहरू चले। त्यसै आन्दोलन अन्तर्गतका प्रजा परिषद, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी हुँदै त्यसका विभिन्न चिरा हुँदै 46 सालको आन्दोलन पछाडि राजालाई अलिकति संवैधानिक बनाइयो र जनताले ठुलो आशा गरेको थियो साँच्चै परिवर्तन हुन्छ होला भनेर। र वास्तवमा हृदयमा इमान्दार नभइसके पछाडि र काममा जिम्मेवारीका कुराहरूलाई महसुस नगरेपछि, जनताको अवस्थाहरूलाई मूल्याङ्कन नभइसके पछाडि नेतृत्वले जहिले पनि गर्ने गलत क्रियाकलापहरू आफ्नो ठाउँमा छँदैछन्। त्यसै गर्दा उहाँहरूले जे कुरा भन्नुभएको थियो हिजोदेखि त्यो कुराहरूलाई उहाँहरूले एड्रेस गर्न नसकिसके पछाडि त्यही राजाहरू, बादशाहहरू, राणाहरूकै शैलीमा नेतृत्व गइसकेपछि 52 सालमा सायद त्यसकै कुराबाट होला जनआन्दोलनको नामको एउटा आन्दोलन सुरु भएको थियो। त्यसले 10 वर्ष देशमा एउटा उद्यम ल्यायो। अब उहाँको भाषण पनि धेरै महान क्रान्ति हो। अब जनता हिसाबले, अहिले हिसाबले भन्यो भने त्यो धेरै पीडादायक पनि थियो। फेरि पनि त्यसले मात्रै समाधान नभइसकेपछि एउटा शान्तिपूर्ण आन्दोलन वैश्विक दृष्टिबाट जुन कुरा ल्याइयो त्यसपछि राजालाई पूरै रूपमा समाप्त गरियो। त्यसभन्दा पछाडि चाहिँ जनताले खासमा विदेशमा भौतारिनु नपर्थ्यो, शिक्षा र स्वास्थ्य फ्री हुनुपर्थ्यो, कृषिमा आधुनिक क्रान्ति हुनुपर्थ्यो, सब्सिट्युट हुनुपर्थ्यो र देश साँच्चै उद्योग कारखानाले परिपूर्ण हुनुपर्थ्यो। तर त्यसको ठ्याक्कै विपरीत चाहिँ उद्योग कारखाना बेच्ने र युवाहरूलाई विदेशमा बेच्ने, उद्योग कारखाना यहाँ बेच्ने परिपाटीले देश साँच्चै चोखोमा भइसक्दै गर्दा हामीले के ठान्यौँ भने अब इमान्दार नेता देशमा चाहिन्दछ, दर्शन शासन जेसुकै भए पनि खासमा त्यसले काम गर्दैछ भनेपछि इमान्दार चाहिँ यसोको डर राख्ने मान्छेले मात्रै अँध्यारो कुनामा पनि मलाई यसरी देख्नुहुन्छ, त्यसले पनि गलत गर्नु हुँदैन भन्ने त्यस्तो खालको नेतृत्व देशले पाउँथ्यो भने सायद युरोप अमेरिका देशले बनाएको छ। त्यसै हामी पनि यदि त्यो षड्यन्त्र त्यो देशमा खडा गर्न सक्यौँ भने यो देश परिवर्तन हुनसक्छ भन्ने आँट लिएर हामीले 73 सालमा फेरि एउटा पार्टी आमूल परिवर्तन मसिया पार्टी, खासमा त आमूल परिवर्तन क्रिस्चियन पार्टी, त्यसपछि आमूल परिवर्तन मेसिया पार्टी, अहिले आमूल परिवर्तन रिपब्लिकन पार्टी भनेर हामी पनि धन्यवाद अब एक दशक जति यो आन्दोलन गर्दै गर्दा फेरि पनि हाम्रो साथीहरूले विभिन्न खालको जमर्को गर्ने क्रममा अहिले भर्खरै विभिन्न राजनीतिक पृष्ठभूमिबाट आउनुभएका साथीहरूले यो नारी के अरे संयुक्त नागरिक पार्टी भनेर उहाँहरूले अगाडि बढाइरहनु भएको छ। र हामी उहाँलाई अब जुनसुकै पार्टी पनि नेपालमा 100वटा भन्दा बढी पार्टी छन् भने उहाँहरूलाई स्वागत भन्नै पर्छ। र उहाँहरूको कोसिस सहकार्य, सायद सहकार्यकै क्रममा होला हाम्रो पनि पार्टीको थुप्रै नेता कार्यकर्ताहरू यो विषयमा हामी सिकौँ होला, जसले आयो भने हामी सिक्नुपर्छ, जान्नुपर्छ भन्ने हिसाबले हाम्रो पनि थुप्रै साथीहरू आउनुभएको छ।
हामी सबैलाई थाहा छ समावेशी भनेका छौँ, जसरी हामीले यहाँ लेखेको छ पहिचान, संहिता र धर्मनिरपेक्षता र यहाँ पूर्ण समानुपातिका र समावेशी र साथै सर्वजातीय सामाजिक लोकतन्त्र विषयमा हामीले जुन यो प्रशिक्षण साथै हामीले के देशमा हामीले उद्घोष गर्दैछौँ अनि यो संयुक्त नागरिक पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा जसरी उदय भइरहेको छ। हामी सबैलाई थाहा छ नेपालमा सयौं पार्टीहरू छन्, तर आज पार्टीले भन्दा पनि आज व्यक्ति विशेष र एउटा व्यक्तिले यो देशको हरेक समस्या प्रति एउटा गम्भीर र जिम्मेवारीपूर्ण चाहिँ हुनु चाहिँ एकदमै आवश्यकता छ। यद्यपि पार्टी खोलेर देशको तमाम समस्याहरू चाहिँ समाधान हुन सक्ने त्यो अवस्था छैन। त्यो भएकोले गर्दाखेरि हामीले देखेर आएका छौँ कुनै पनि पार्टीहरू होइन, जसरी एउटा ठुल्ठुला पार्टीहरूले अहिले के गरिरहेका छन्, अहिले जस्तै देशमा चाहिँ तमाम समस्याहरू छ, जस्तै बेरोजगारका समस्याहरू छन्, जस्तै हाम्रो युवाहरू चाहिँ आज विदेशिएका छन्, किनभने यी तमाम विषयलाई आज ती पार्टीहरूले या त सरकारले यी कुराहरूलाई आज सम्बोधन गरिरहेको छैन। तसर्थ यो नागरिक संयुक्त पार्टीले आउने दिनहरूमा हाम्रो यही एजेन्डा लिएर चाहिँ हामी एउटा देशव्यापी रूपमा चाहिँ हाम्रो एउटा दौडा गरेर हामीले जनतालाई यो कुरामा हामी विश्वस्त बनाउने हाम्रो अठोट हामी निर्णय लिएका छौँ। त्यो भएकोले गर्दाखेरि यहाँले यस पार्टीलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद छ।
अनि फेरि यही क्रममा एउटा तपाईँहरू आयोजकहरूलाई पनि मेरो प्रश्न कि कस्तो खालको प्रशिक्षण पनि भन्नुभएको छ, फेरि पत्रकार सम्मेलन जस्तो पनि छ। अब यो म पत्रकार सम्मेलन जस्तो बोल्ने हो कि प्रशिक्षण जस्तो बोल्ने हो, एउटा सानो कुरा गर्छु भनेर आएको थिएँ, तर पनि in the full glare of the media अलिकति सजग भएर बोल्नुपर्ने हुनसक्छ। अनि मेरो कुराले कतै घचाघुचा लाग्यो भने पनि कसैले पनि माइन्ड नगरिदिनुहोस्। म छोटो 5 मिनटमा 4 मिनटमा भ्याउने कोसिस गर्छु। कुरा के त भन्दाखेरि यो एउटा प्र्याक्टिकल प्र्याग्मेटिक सैद्धान्तिक त कुरा आउँछ यहाँ, एउटा व्यावहारिक मैले नि भर्खर भर्खर भोग्दै आएको कुरा तपाईँहरूसँग म सेयर गर्न चाहन्छु, जुन कुरा चाहिँ दलितको विषय मात्रै नभएर अन्य उत्पीडित समुदाय, धार्मिक अल्पसङ्ख्यकहरूलाई पनि उहाँहरूको हकमा पनि लागु हुन्छ भन्ने लाग्छ। गत ठ्याक्कै अघिल्लो सोमबार एक हप्ता अगाडि हामीले एउटा कार्यक्रम राखेका थियौँ रिपोर्टर्स क्लबमा। त्यसमा एकजना हाम्रो केन्द्रीय समिति र काठमाडौँ भ्यालीको चाहिँ यो कास्ट बास नेटवर्कको काठमाडौँ इन्चार्ज जनक परियारले चाहिँ निकै दमदार, निकै चर्को, अस्वाभाविक रूपमा अनि सानो हलमा निकै चर्को बोल्नुभयो। तर त्यस्तो चर्को बोलेपछि फेरि मिडियामा भकाभक जाँदो रहेछ होइन। अनि भकाभक गयो, 4.5-5 लाख भ्यू भयो। भएपछि त कस्तो हुँदो रहेछ भने म त नयाँ खेलाडी, कतिपय मान्छेहरू त आँखा पाक्दै जाँदो रहेछ, मित्र परिवारले पनि अलि राम्रो मान्छे भेटा चाहिँ क्या हो भनेर। त्यसपछि रासोपाका, अब म नाम लिन्न, रासोपाका एकजना दलितै सांसदले उहाँलाई फोन गर्नुभएछ र भन्नुभएछ आउनुहोस् हामी रवि लामिछाने र तपाईँ हामी मिलेर कुरा गरौँ। त्यो भाइ त हाम्रो लोयर छ, इमान्दार छ, मलाई भन्यो बोलाउनु भएको छ दाइ के गर्ने होला। मैले भने अनि उहाँको अध्यक्ष बस्छ भने म पनि अध्यक्ष लिएर आउँछु भन्नु नि त। अब फेरि फोन गर्नुभएको छ, फोन गरेर मित्र परिवार भयो, उसो कोही भन्यो। त्यसको अर्थ के हो भने त्यो जनक भाइलाई मेरो सङ्गठनबाट उक्काएर उता लानु पाए हुन्थ्यो भन्ने सोच। This is a real problem. यो देशमा यो दलित जनजातिहरूमा दलितमा मैले देख्छु क्या, तपाईँहरूलाई मैले किन बताइरहेको छु भने तपाईँहरूलाई पनि यो च्यालेन्ज हुनेछ कि एउटा सङ्गठनको एउटा गतिलो मान्छे छ भने त्यसलाई कसरी ल्याउने, एउटा सङ्गठनको एउटा पार्टीको अलिक गतिलो आम्दानीको स्रोत छ भने त्यो कसरी बन्द गर्ने। अहिले हामी भर्खरै त्यो पत्रकार सम्मेलनमा हाम्रो आक्रोश के थियो भने एउटा पनि मन्त्री राखेन। त्यसपछि जनकजीलाई पनि मलाई पनि केही मान्छेहरूको नेताहरूको फोन आयो र मैले हामीले पनि सम्पर्क गरेँ। भन्नुलाई एउटा के भने तपाईँहरूले आक्रोश पोखेको त ठिकै छ, तर तपाईँले एउटा कुरा थाहा छ तपाईँलाई भन्नु, तपाईँ नयाँ खेलाडी के होला हजुर भन्दाखेरि हेर्नुहोस्, एकजना हामीले मन्त्री नियुक्ति गर्ने सोच बनायौँ भने तिम्रा दलितहरू आएर घेरा भइहाल्छ, ए फलानु चर्ला फलानु कानुनलाई बनाउने हुँदै हुँदैन, फलानु बनाउने त्यो कुहिएको त पैसा भनेको छ। एउटाको नाम प्रस्ताव गर्ने बित्तिकै घेराउ हालेर हामीलाई त मार्गला जस्तो गर्छन्, त्यही भएर पनि बरु नराखेर। यस्तो प्रकारको प्रवृत्ति हामी छ। त्यो प्रवृत्तिलाई मैले पनि कसरी चिने, हजुरहरूले पनि कसरी चिने, प्लिज एकदमै सजग सतर्क भएर अगाडि बढ्नु। र अन्तिममा के भने यहाँ जति पनि उपस्थित हुनुहुन्छ र मलाई लाग्छ पत्रकार प्रशिक्षण भने पनि पत्रकार सम्मेलन नै हो, धेरैलाई सुनाउने सोच होला। संयुक्त नागरिक पार्टीका मेम्बरहरू हाम्रो कास्ट क्लास नेटवर्कको पनि मेम्बर बन्न सक्नुहुन्छ। यति एउटा चाहिँ फेरि हाम्रो यहाँ पहिचान पार्टी मोर्चा पनि म छु, प्रोफेसर महेन्द्र लाउटीको, उहाँको र मेरो नीति सिद्धान्त एउटै हो। तपाईँहरू यहाँ पनि बस्न सक्नुहुन्छ, उता पनि बस्न सक्नुहुन्छ, तर दलित हुनुपर्छ है मेरो आउनु चाहिँ, has to be a Dalit. त्यो दलित संयुक्त नागरिक पार्टीमा एक्टिभ हुन सक्छन्, यता पनि एक्टिभ हुन सक्छन्। एउटै मात्र शर्त के भने संयुक्त नागरिक पार्टीमा एक्टिभ भएको मान्छेले कास्टवाद नेटवर्कको पदाधिकारीमा जिम्मेवार पदमा चाहिँ बस्नु पाउँदैन। सामान्य चाहिँ सदस्य भएर जति भए पनि क्रियाशीलता देखाउन खोज्न सक्छन्। र हाम्रो प्रोफेसर लाहोटी अमेरिकाबाट फर्केको, म युकेबाट फर्केको, हाम्रो प्रयास नै एउटा साझा चौतारी, उत्पीडितहरूको साझा चौतारी, जहाँ विभिन्न समूहका, विभिन्न विचार समूहका, विभिन्न धर्मका, विभिन्न आस्थाका पार्टीका मान्छे अटाउन सक्छन् र सहकार्य गर्न सक्छन्। यति भन्दै 4 मिनट बन्द गरेँ। Thank you very much. नमस्कार।